हेलो सम्पूर्णमा नमस्कार, यहाँहरू सम्पूर्णमा नमस्कार। आज चाहिँ हामी आमा छोरी मेरो 84 वर्ष आमालाई पशुपति मन्दिरको दर्शन गर्नु ल्याइरहेको छु। आमा पशुपति दर्शन गर्नु जाने होइन?
जाने।
अलि ठुलो स्वरले भन्नु।
जाने अब दर्शन गर्नु।
ल अब हामी पशुपति यता पशुपति क्षेत्रतिर लाग्यौँ, यो बाटोमा हो। अब हिँड्नु आमा, हिँड्नु त बिस्तारी, घाम चर्को छ। यहाँ बाटोहरू बन्दै रहेछ, हेर्नु न यहाँ ढुङ्गा सुङ्गा के हो यस्तो। मेरो 84 वर्षको बुढी आमालाई आज आमा छोरी पशुपति दर्शन गर्नु आएको छौँ। यो के को टिकट काउन्टर रहेछ? ल हिँड्नु त आमा, यता यता हो पशुपति, यता हो, यता हो नि पशुपति त। यो के हो? बनकाली धान के के छ, के के छ यतातिर? यहाँ के के बजिरहेछ? सबै पशुपति क्षेत्रतिर पुरा विकास बाटोको कार्यक्रम भइरहेछ, बाटो बनाउने कार्यक्रम। साथीभाइ हो हेर्नुहोस्। आमा त्यता होइन, यता हो। यता पुरानो बाटो चाहिँ अब सबै यो मर्मत गर्नु लागेको रहेछ के। यता अब चाहिँ अहिले चाहिँ नयाँ बाटो झर्नु, उता बिस्तारै हिँड्नु। पहिलाको बाटो त पुरा मर्मत भइरहेको रहेछ साथीभाइ हो। यता हो आमा, उता बजारतिर हिँड्नु, त्यता हो। अहिले नयाँ बाटो त्यता रहेछ। हामी पनि निकै भयो नआएको, निकै हो भन्दा 5-6 महिना भयो होला पशुपतितिर नआएको। त्यही भएर आज बुढी आमालाई पशुपति मन्दिरको दर्शन गर्नु लाँदैछु साथीभाइ हो। आमा यता फर्किनु। अहिले बाटो यता थियो है, पहिला यता थियो, अहिले खै यता त बन्द भएर खै बाटो बनाउने।
यता बाटो बन्द हो।
यता बाटो बन्द गरेको रहेछ अहिले खै, अहिले यता नयाँ बाटो पो रहेछ। पशुपति एरिया डेभलपमेन्ट टुरिस्ट। यो पुरानो बाटो त पुरा मर्मत कार्य भइरहेको रहेछ हो। यता मन्दिर जाने फुलमालाहरूको बजार। हिँड्नु, ओ पर किन्ने हो क्या, पर किन्नु। हुन्छ बिस्तारै गरौँला। हुन्छ हुन्छ। पशुपति मन्दिर जाने बाटोतिर यहाँ पुरा दोकानहरू छ, पसलहरू। माला, फुलमाला, प्रसाद, के खेलाउने कुराहरू, चुराहरू, यता के हो के के। पशुपति विकास क्षेत्र एरिया यस्तो छ है साथीभाइ हो।
खुल जाएगा, ऐसा कीजिए, एक ढक जाएगा।
जय शम्भु, जय पशुपतिनाथ, पशुपतिनाथ की जय।
टेंशन नहीं है।
यता चाहिँ मन्दिर जाने एरिया, यहाँ चाहिँ दोकानहरू छ, सबै सामानहरू आउने भक्तजनहरूले पाउनुहुन्छ। हजुर हिँड्नु न उता। यहाँ हेर्नु पुरा मालाहरू, सबै सामान पाइन्छ।
पशुपति एरियाभित्र आमा चाहिँ अगाडि अगाडि हिँड्नु भइरहेछ। पशुपति एरियाभित्र आइपुगेको छौँ हामी। यहाँ आमा चाहिँ फुलमालाहरू दर्शन गर्नलाई फुल अक्षता माला दुबो बोकेर हिँड्नु आमा। जय महाकाल युवा समूह। यहाँ भोकालाई भोजन, प्यासीलाई पानी। जय महाकाल युवा समूह निःशुल्क भोजन वितरण अभियान। यहाँ चाहिँ साथीभाइ हो, यहाँ चाहिँ निःशुल्क भोजन वितरण गर्नुहुँदो रहेछ। यहाँ पानीहरू पनि छ। आमा चाहिँ अगाडि अगाडि हिँड्नु भइरहेछ। पशुपति मन्दिरमा आएपछि मन पनि आनन्द, पिर व्यथा सबै हलङ्ग हुन्छ, मनै आनन्द आउँछ। यहाँ पनि रमाइलो के गरिरहनु भएको छ। मन्दिर दर्शन गर्ने यात्रीहरू आज पनि भिडभाडै हुनुहुन्छ। यहाँ पशुपति क्षेत्रभित्र सत्यनारायण पूजा, वर्तमान बिहे ठाउँ ठाउँ एरियामा भइरहेछ साथीभाइ हो। आमा आइरहनु भएको छ। ठुलो थाक्यो भने एकछिन बस्नु बस्नु आर सजिलो बस्नु न। हो त्यो एकछिन बस्नु, थाक्नुभयो होला, घाम चर्को लागेछ फेरि आज। अनि भन्नुहोस् आमा, पशुपति मन्दिर दर्शन गर्नु पाउँदा कस्तो मन, कस्तो आनन्द, पिर व्यथा?
पशुपति दर्शन गर्नु पाउँदाखेरि,
अलि ठुलो स्वरले बा,
पशुपति दर्शन गर्नु पाउँदा एकदम मन खुसी आनन्द लागेको छ।
अलि ठुलो स्वर।
पशुपति घुम्दा रमाइलो लागेछ, मान्छेहरू देख्दा सबै हरण हुन्छ।
मनको पिर व्यथा सबै बिर्सिन्छ।
पशुपतिनाथ
पशुपति क्षेत्रमा मन्दिरमा आएपछि मन पनि आनन्द हलुङ है।
मन्दिरमा आएपछि आनन्द, मान्छेहरू देख्दा खुसी लाग्छ, रमाइलो लाग्छ। हे परमेश्वर, हे पशुपतिनाथ, जय।
देश विदेश सारा संसारबाट यहाँ पशुपति
सारा संसारबाट यहाँनिर पशुपतिमा दर्शन गर्नु आउनुहुन्छ।
शम्भुको दर्शन गर्न आउनुहुन्छ, शिव भगवानको।
सबैको आशा पुरा पुरा भरोसा।
अलि ठुलो स्वर बोल्नु, सोरेन सुनेन।
पशुपतिनाथमा घुमेर जाँदा आफ्नो चित्तको कुराहरू पनि सबै आनन्दपूर्वक हुन्छ, खुसी लाग्छ, रमाइलो हुन्छ, मान्छे देख्दाखेरि राम्रो हुन्छ, आनन्द आउँछ, सबैलाई आनन्द आउँछ, खुसी लाग्छ।
खुसी आनन्द।
जय जय पशुपतिनाथ,
नाथ की जय, जय पशुपती नाथ की जय, जय शम्भु शिव शङ्कर की जय, जय भोलेनाथ की जय, जय शम्भु, जय पशुपतिनाथ।
जय जय।
पशुपति दर्शन गर्ने दर्शनार्थीहरू पनि एकदम भिड छ आजको दिन पनि साथीहरू। पशुपति एरिया ठुलो छ। आज फेरि बेसरी चर्को घाम लागेछ। आमा चाहिँ अगाडि अगाडि हिँड्नु भइरहेछ। आज 84 वर्षको मेरो आमालाई पशुपति भगवानको दर्शन गर्न आएको छौँ। शिव भगवानको मन्दिर पशुपतिनाथ शम्भुको। उता सिधा उता हो नि त मन्दिर त, उता हिँड्नु न। मन्दिरमा भोले बाबाहरू, बाबा पनि हिँडिरहनु भएको छ पुरा जट्टा फिजाएर। यहाँ चाहिँ व्रतबन्ध गरेको होला। यहाँ बाबुहरू चाहिँ व्रतबन्ध, बिहा, पूजा, नारायण पूजा, सत्यनारायण पूजा सबै पशुपति क्षेत्रमा हुन्छ साथीभाइ हो। यो चाहिँ बागमती एरिया। यहाँ कोही मानिसको मृत्यु भएर यहाँ दाह संस्कार गरिन्छ। यस्तै हो मान्छेको जिन्दगी, घाम छाया अघि पछि, कहिले कहिले अगाडि कहिले पछाडि, मान्छेको जिन्दगी यस्तै हो। बाँचिन्जेलसम्म लोभ लालच, बितेपछि एक दिन सबै चिज छोडेर जानुपर्छ। नाङ्गै आयो नाङ्गै जाने हो। यो चाहिँ मान्छेहरू बितेपछि दाह संस्कार गर्ने ठाउँ बागमती एरिया, बागमती खोला यता चाहिँ छ। आमा चाहिँ हिँडिरहनु भएको छ। अब दर्शन गर्ने ठाउँमा आइपुग्नु लाग्यो। आमा चाहिँ थकाइ मारेर, घाम पनि लागिरहेछ, थकाइ मारेर फेरि थकाइ मार्नु हुँदैछ। फुलपाती धुपबाती अक्षताहरू बोकेर थाकेर बस्नु भइरहेछ। अब मन्दिरनेरि पुग्न आँट्यौँ हामी। यो पशुपति मन्दिरभित्र छिर्ने मेन गेट अब जाने बाटोमा अब हामी आइपुग्यौँ। आमा, आमा, आमा बिचरा बुढी मान्छे बिस्तारै आउनु हुँदैछ। एकछिन शिव भगवानको नृत्य गरेको दृश्य, फोटो, पोस्टर।
पशुपतिनाथको दर्शन गरेर फर्किनु हुँदैछ। यहाँ अरू महानुभावहरू पनि दर्शन गर्न जानुहुँदैछ। जाने आउनेको कार्यक्रम पुरा गर्नु पशुपति जाने आउने दर्शन गर्नेको भिड भइरहेछ, आउने जाने कार्यक्रम भइरहेछ। ल आउनु, ल आउनु आमा, अब यता आउनु न। यहाँतिर पशुपतिनाथको मन्दिरमा आएपछि फोटो खिच्नेको भिडभाड भइरहेछ। आमा यता उता जानु त, उता फोटो खिचिदिन्छु। ए त्यहाँ बस्नु, त्यहीँ बस्नु, यता फर्किनु त, त्यहीँ बस्नु, त्यहीँ बस्नु, त्यहीँ। आमा चाहिँ दर्शन गरेर ए फोटो खिच्नेहरूको पुरा भिड छ। जय शम्भु, जय पशुपतिनाथ कि जय। यहाँ भिडियो सबै फोटो खिच्नेहरूको भिड छ। यहाँ आमाको पनि खिचिदिउँ भनेको। यहाँ आमा चाहिँ फोटो खिच्ने भनेको भिड भएको भएर कुरिरहनु भएको छ। अलि यता जानुभयो हुन्थ्यो, यता आउनु आमा, यता आउनु न, यता बिचमा। जय शम्भु, जय पशुपतिनाथ कि जय, जय शम्भु भन्नु आमा। जय पशुपतिनाथ कि जय, जय भोलेनाथ कि जय, पशुपतिनाथ कि जय, शम्भु जय, जय शिव शङ्कर कि। ल मेरो आमाले पशुपतिनाथमा आएर जय जयकार गर्नुभएको छ है। आमालाई पशुपतिनाथको दर्शन गराउनु लिएको। जय शम्भु भन्दै कराउनु आमा। ए जय शम्भु। यताउति हिँड्नु न, यताउति हिँड्नु, नमस्ते ढोक्दै हिँड्नु सबैतिर। ए एकछिन ल, यहाँ भिडियो यसो गरिदेऊ त, एकछिन खिचिदेऊ ल, हामी यहाँ उ त्यहाँ म आमासँग हुन्छु ल, खिचिदेऊ ल मेरो पनि।
ल अब खिचिदिनु होला है, पख पख पख, ल ल ल खिच्नुपर्छ नि।
जय शम्भु, जय पशुपतिनाथ की जय, भोलेनाथ की जय, शिवशङ्कर की जय।
भिडियो पनि राख हो, बनेकै छैन जस्तो यार। कसको मोबाइल त्यो आन्टीको।
नानीलाई पनि ल
37 सालको जेठको 2 गते 3 गते
हेर्नुहोस् साथीभाइ हो, यहाँ हामी चाहिँ पशुपतिनाथको दर्शन गरेर यतातिर यो बागमती एरियाको के हो आर्यघाट क्षेत्रतिर आएको छौँ।
कति साल कतिखेरको जन्म?
यहाँ हेर्नुहोस् लासहरू शवहरूको दृश्य, कोही ठाउँ पोलिरहेछ, कोही ठाउँ ल्याइरहेछ।
कतिखेर बिहान दिउँसो बेलुका रिमझिम रिमझिम साँझ परेको बेलाको
मान्छेको जिन्दगी यस्तै हो साथीहरू,
मान्छे असलै खालको पढाइमा कमजोरी भन्छ। कहाँ पुर्याएको अहिले पढाइ?
यस्तै छ मान्छेको जिन्दगी।
पढाइमा कमजोरी भने देश विदेश नोकरी गर्ने भन्छ।
अघि पछि सबै एक दिन मर्नै पर्छ। नाङ्गै आउने हो, नाङ्गै जाने हो।
नोकरी गर्यो
बाँचिन्जेल मान्छेलाई लोभ लालच लाग्छ, एक दिन सबै छोडेर जानुपर्छ।
जागिरी तनखाको लागि मन चञ्चल छ उसको।
यस्तै छ साथीभाइ हो।
अझ
यता चाहिँ ब्राह्मण एरिया, यहाँ चाहिँ अब मान्छेहरूले दशहरा पूजा, अब बिहा कार्य के के देखाउने अब यता गर्नुहुन्छ
बुवाको निशानी हेर्नु ल बहनु, आमाले बिर्सिनुहुन्छ यहाँ कुनै कुरा भनिदिनु पर्यो।
भाइ हो। अब चाहिँ हामी पशुपती नाथ शिव भगवान भोलेनाथको दर्शन गरेर अब निस्किँदैछौँ, फर्किँदैछौँ। अझै पनि दर्शनार्थीहरू आइरहनु भएको छ।
यहाँ आमा पनि यहाँ बसिरहनु पर्छ। आमा बिचरा बुढी मान्छे, 84 वर्षको मान्छे। बिस्तारै बिस्तारै दर्शन गरेर फर्किँदैछौँ। अब चाहिँ हामी घरतिर फर्किन्छौँ साथीभाइ हो। पशुपतिनाथको दर्शन गरेर कस्तो लाग्यो आमा? अलि ठुलो स्वरले बोल्नु।
राम्रो लाग्यो, खुसी लाग्यो।
पशुपतिनाथको त
पशुपतिनाथको सबै हृदयको दुःखहरू कष्टहरू सबै अब सबै पशुपतिनाथसँग
आशीर्वाद दिनुहुन्छ, कृपा गर्नुहुन्छ होइन?
दिन्छ, आशीर्वाद पाउँछ। हे भगवान् परमेश्वर पशुपतिनाथ नाथ की जय
जय पशुपतिनाथ कि जय, भोलेनाथ कि जय, शिव शङ्कर कि जय, जय जय।
जय।
पशुपति एरिया दर्शन गरेर अब हामी यता बागमती खोलातिर जाँदैछौँ। पशुपति भगवान्को दर्शन, शिव भगवान्को दर्शन गरेर खुसी पनि लागेछ। यता फेरि मान्छेहरू बितेको लासहरू देख्दाखेरि जिन्दगी केही होइन जस्तो लाग्छ साथीभाइ हो। अब आमालाई सबैतिर देखाउनु पर्यो, बुढी आमालाई भनेर यता पशुपति एरियाको यता बागमती खोलापट्टि आयौँ है साथीभाइ हो। यहाँ चाहिँ कति लास शवहरू जलाउनलाई संस्कार के भन्छ त्यसलाई, लास जलाउनलाई रेडी गरिरहेछ। कति लास जलाएर पोलिरहेको, लास पोल्दैछ भने यो चाहिँ पशुपति एरियाको बागमती खोला हो। यहाँ दुई तिनवटा लास जलाइरहेछ, कोही ठाउँमा रेडी गरिरहेछ। यता भने ब्राह्मणहरू बाहुन बर्मा के हुन्छ बाहुनलाई ब्राह्मणहरू आफ्नो अब कसै झात हेर्ने, कोही आफ्नो दशा गरा काट्ने, पूजा गर्ने। यता बागमती खोलापारी चाहिँ त्यस्तो दृश्य देख्न सकिन्छ। ब्राह्मणहरू, ब्राह्मण भन्ने कि बाहुन, अब हामी चाहिँ बाहुन भन्छौँ, उहाँहरूलाई अलि रेस्पेक्ट गरेर चाहिँ ब्रह्माण्डहरू भनिन्छ। ए यहाँ हेर्नुहोस् मङ्कीहरू, बाँदर भन्नुहुन्न उहाँहरूलाई, मङ्कीहरू पनि यहाँ हुनुहुन्छ। यहाँ हेर्नुहोस् कति धेर हो। ओहो, बच्चा पनि बोकिरहेछ। मङ्की, बाँदर होइन उहाँहरू मङ्की हो। उहाँहरू पनि पुरा रमाइलो दृश्य हेर्नु हुँदैछ। भोक लागेर हो कि बिचराहरू। यता भने पशुपति खोलाको पारिपट्टि चाहिँ ब्राह्मण बाहुनहरू आफ्नो कार्य गर्दै हुनुहुन्छ। कोही पूजापाठ, कोही दशा कसैको बिहाको साइत, कसैको व्रतबन्धको साइत, कसैको आफ्नो दशा गराहरू काट्नलाई चाहिँ यहाँ बाहुन ब्राह्मणहरूको लाइन एरिया हो साथीभाइ हो। यहाँ चाहिँ पर्यटक कुहिरेलाई यहाँ टिका लगाइदिनु हुँदैछ है ब्राह्मणको श्रीमतीले। विदेशी पर्यटक हिन्दू धर्मको टिका लाउनु हुँदैछ। यहाँ विदेशी पर्यटकले पनि हाम्रो हिन्दू धर्मको टिका लाउनु हुँदैछ।
बलिराजा दानवेन्द्रो महाबल तेनितम प्रतिबन्नामी रक्षामा चलमा चल।
यहाँ
भगवान पशुपतिनाथको प्रसादले सुख शान्ति होस्, समृद्धि होस्, देश विदेशको यात्रा सफल होस्।
उहाँ विदेशबाटै आउनु भएको,
विदेशको विदेशी नै हो।
उहाँ विदेशी हुनुहुन्छ। हेलो, हाई,
जय होस्, कल्याण होस्, सुख शान्ति होस्, मनोकामना पुरा होस्, भगवान पशुपतिनाथले रक्षा गरून्। ओम नमः शिवाय। जय होस्, कल्याण होस्, सुख शान्ति होस्। नमस्ते। जय जय होस्, कल्याण होस्।
हजुर चाहिँ गाइड,
जय भोलेनाथ, जय होस्, कल्याण होस्।
बाई।
बाई,
ल बाई त, नमस्ते।
नमस्ते। हामी चाहिँ आमा छोरी पशुपतिनाथको दर्शन गरेर बौद्ध स्तूपमा आइपुग्यौँ। आमा, आमा, यहाँ हामी आमा छोरी चाहिँ पशुपतिनाथको दर्शन गरेर बौद्ध स्तूपा आइपुग्यौँ। यता हेर्नु न, यता आमा पनि हिँड्दा हिँड्दा थाक्नु भएछ। बुढी 84 वर्षको मेरो आमालाई घुमाउनु लिएको। आमा चाहिँ बौद्धमा आएर मने घुमाउनु हुँदैछ। यो अहिले कोरो गर्ने टाइम भएछ बौद्ध स्तूपभित्र। हामी चाहिँ पशुपतिनाथको दर्शन गरेर बौद्ध स्तूपा आइपुग्यौँ। यता आमा मने घुमाउँदै अगाडि अगाडि हिँड्नु भएको छ। आमा यता हेर्नु न एकचोटि। ल हिँड्नु, मने घुमाएर हिँड्नु। अब चाहिँ हामी घर फर्किनु पर्ने हुन्छ। पशुपति पनि घुमाइयो, बौद्ध पनि आमालाई घुमाउनु लिएको। एकछिन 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 त्यहाँ। नमस्ते गर्नु भगवान्लाई, नमस्ते।
के भन्यो बुद्ध भाइले बोला गर्ने त तिमीहरूलाई।
एकछिन एकछिन। अब चाहिँ हामी घर जानुपर्छ। सबैजनालाई मेरो छोरीको भिडियो हेरिदिनु होला भन्नु त।
सबैजनाले यो बौद्ध गुफाको फोटो सबैले छोरीको
मेरो छोरीको भिडियो भ्लग
भिडियो हेरिदिनुहोस् है, सबैले लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्।
लाइक कमेन्ट सब्सक्राइबर गरिदिनु। म 84 वर्ष बुढी आमाले भनेको सबैलाई आशीर्वाद छ।
म 84 वर्ष पुगेको आशीर्वाद छ है, शुभ आशीर्वाद छ।
मेरो छोरीको भिडियो हेरिदिनु होला।
मेरो छोरीको भिडियो हेरिदिनुहोस् है।
नमस्ते। ल आजलाई यही यो भ्लग यहीँ के अरे अन्त्य गर्छु। अर्को भ्लगमा भेटौँला है साथीहरू। See you next vlog.